ल यो साल्पा पोखरी हामी वैशाखी पूर्णिमाको दिन बुद्धको दिन चाहिँ यहाँ माथि सिलुछोङ हिमाल बादलले गरी ढाकिसकेको छ। साथीहरू हाम्रो घरेलु हाकिम साहब हुनुहुन्छ।
हेलो,
हामी साल्पा पोखरी आइसकेको छौँ।
साह्रै राम्रो ठाउँ
कस्तो अनुभव भइरहेछ ल हजुरलाई? अब हामीले दर्शन पनि गऱ्यौँ,
यो साल्पा चाहिँ। यहाँ आइपुगेपछि कस्तो भाइब्स आइरहेछ भने साँच्चै यो मुन्दुमी ज्ञानको केन्द्र नै रहेछ जस्तो लाग्छ। अब यो कति गहिरो छ, हरियो छ, यति धेरै भक्तजनहरू आइरहनु भएको छ। यहाँ चाहिँ किराँत मात्रै नभएर सबै खालको, सबै धर्म मान्ने, सबै खालका धर्मावलम्बीहरू उत्तिकै देख्छु। अब यो प्रकृतिको अनुपम उपहार सुन्दर छ। साँच्चै अब मैले चाहिँ यो कुलुङको मुन्दुम रिदुम सङ्कलन गरिरहेको छु अहिले। यहाँ आइसकेपछि एक किसिमले त्यो रिदुम चाहिँ तपाईँको पुरा गर्ने एउटा शक्ति मिलिरहेको आभास भइरहेछ अहिले।
कति राम्रो। ल
यो साल्पाको वरदानले, शक्तिले त्यो पुरा गर्न सकौँ।
अब हजुरले चाहिँ हाम्रो कुलु रिदुम पनि लेखिराख्नु भएको छ। अब यहाँ आएपछि पक्कै पनि एउटा सार्थकता पक्कै पाइ नै सकेको छ, अझै शक्ति सामर्थ्य मिल्ने भन्ने अपेक्षा गरिएको छ। अब यहाँ चाहिँ यो व्यवस्थापन समग्र अनि हामी कुलुङ समुदाय विशेष राई समुदायले गर्नुपर्ने केही त्यस्तो तपाईँले झट्ट हेर्दा लागेको चाहिँ केही छ त्यस्तो?
अघि मैले भने अब यो यसपटक यो हाम्रो भ्रमणले चाहिँ हाम्रो कुलुङ रिदुम जुन लेखाइ कार्य भइरहेछ त्यसलाई पुरा गर्ने किसिमको शक्ति मिलेको छ। र अब यो ठाउँ चाहिँ किराँतीहरूको मुन्दुमी स्रोतको केन्द्र भनेर जसरी हामीले विश्वास गरिन्छ र यो चाहिँ हाम्रो पिता पुर्खाले चाहिँ यसलाई भगवानको रूपमा यो हाम्रो पारुहाङ निनाम रिदुमले चाहिँ यता यही ठाउँतिर चाहिँ उहाँको चाहिँ उहाँहरूले चाहिँ हुनुहुन्थ्यो भन्ने खालको एउटा विश्वास छ। त्यसो भएकोले यो धेरै महत्त्वपूर्ण छ र यो क्षेत्रको संरक्षणको लागि अब राम्रै काम भइरहेको देखिन्छ र विभिन्न सरोकारवाला संस्थाहरूले, निकायहरूले चाहिँ यसको संरक्षण कसरी गर्ने भनेर चाहिँ अगाडि लागिराख्नु भएको छ। अब यो यसको संरक्षणको विषयमा चाहिँ दुई खाले धारणा रहेछ। बाई नेचर यस्तै राख्नुपर्छ भन्ने एउटा रहेछ र अर्को भने चाहिँ केही संरचनाहरू, आधुनिक संरचनाहरू निर्माण गरेर यसलाई चाहिँ अझ उचाइमा पुर्याउने किसिमको काम भइरहेको छ। उता लड्नुहुन्छ है भन्ने सुन्नमा आएको छ। अब यो प्राकृतिक रूपमा पनि सुन्दर छ, खासै त्यत्रो केही गरिराख्नुपर्ने आवश्यकता त देखिँदैन। तर अब यो विचार हो, मन्थन गरेर अब कतै चाहिँ केही बनाउँदा हुन्छ। मैले पर देखेँ, त्यहाँ गएर हेरेँ, त्यहाँ सायदै मलाई लाग्छ त्यो तिनवटा चुलाको कन्सेप्टबाट चाहिँ त्यहाँ केही बनाउन खोजिएको होला जस्तो लाग्छ।
हजुर
भित्रै पसेर पनि हेरेँ, त्यहाँ सुम्निमा पारुहाङको मूर्ति होइन, चित्र चाहिँ प्रस्तर ढुङ्गामा बनाएर राख्नु भएको रहेछ।
हजुर हजुर
अब त्यसले पनि यो चाहिँ अब किराँतीहरूको पहिचानको रूपमा परिचय दिने ठाउँ नै रहेछ भन्ने चाहिँ प्रमाणित गर्न खोजिएको होला।
हजुर
र अब यो अन्य जात जातिले पनि अब चाहिँ धेरै काम गर्नुभएको रहेछ। यसले चाहिँ अब हामी हाम्रो देश चाहिँ धार्मिक रूपमा सहिष्णु छौँ भन्ने पनि एक किसिमले प्रमाण दिएको छ।
हजुर।
अब तर सकेसम्म अब यसलाई चाहिँ किराँती मुन्दुमी स्रोत ज्ञानको एउटा केन्द्र जहाँ चाहिँ हाम्रो नोक्साहरू मोबोछाहरू आएर चाहिँ ज्ञान लिनुहुन्छ भने विशेषतः अब किराँतीहरूको पहिचान झल्काउने नै खालकै राख्नुपर्छ जस्तो लाग्छ मेरो व्यक्तिगत रूपमा। विकास राम्रो भइरहेछ, चाहिँ मुन्दुम ट्रेलले जोडेको रहेछ, अत्यन्त राम्रो छ, प्रयासहरू राम्रै देखिन्छ।
अब चाहिँ अब हामी कुलुङ समुदाय विशेष सर पनि अनि विशेष अब कुलुङ समुदायको पनि अब अगुवाई गर्ने एउटा चाहिँ तपाईँ चाहिँ देखिएको नेतृत्व प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्नुभएको एक चाहिँ विभिन्न भाषाको हिसाबले, संस्कारको संस्कृतिको हिसाबले हामी कुलुङ समुदायले चाहिँ केही गर्नुपर्ने जस्तो त्यस्तो खड्केको तपाईँलाई गर्न सकिने भावी योजना अथवा यो गर्दा चाहिँ अलिकति हाम्रो पनि यो चाहिँ अलिकति केही पहिचान केही चाहिँ उ गर्न सकिन्छ कि भन्ने लागेको तपाईँलाई त्यस्तो?
यो आफैमा यस्तो ठाउँ हो, यो अघि मैले सुरुमा नै भने यस्तो ठाउँ हो जहाँ चाहिँ कुनै अन्य चाहिँ संरचना निर्माण गरेर यसको पहिचान बेग्लै कायम गरौँ अथवा यसलाई चाहिँ अझ स्पष्ट पारौँ भन्ने खालको छ। जुन चाहिँ मैले चाहिँ कस्तो लाग्छ भने यो प्राकृतिक रूपमा जो छ त्यसलाई त्यसरी नै राख्नु उचित हुन्छ कि जस्तो लाग्छ। किनभने मन्दिर बनाइएला होइन, अब के के संरचना बनाइएला, त्यसले त यो बाई नेचर कस्तो थियो भन्ने पछि चाहिँ त्यही विषय पो अब हराउने हो कि होइन। हुन त अब विकास र अब विचारलाई रोक्न सकिँदैन, कोही बेला विकास आफ्नै तरिकाले अर्कै तरिकाले बगिदिन्छ, त्यही अनुसार बग्नु पर्ने पनि हुन्छ, विचारहरू फरक फरक हुन्छ। यो प्राकृतिक रूपमा नै आफै पनि राम्रो छ कि यसमा खासै के अब फुलबुट्टा भरिरहनु पर्छ जस्तो चाहिँ लाग्दैन। बरु यो अब यी सबै राखेको रहेछ, यसले चाहिँ अलिक फोहोर पारेको जस्तो पो लाग्छ है मलाई चाहिँ।
यी कुराहरूले चाहिँ ए
यो कुराहरूले यसलाई चाहिँ बाई नेचर अब बारिएको छ, यो बार्नु राम्रो हो। यसले चाहिँ तल हाम्रो यो पोखरीलाई चाहिँ फोहोर हुनबाट संरक्षण गर्छ र त्यहाँ अन्य दुर्घटनाहरू बाट पनि जोगाउँछ।
हजुर।
यो राम्रै हो, तर अब यो नाना भाँति टाँगिएको छ, यसको नेचुरल जुन छ त्यसमा चाहिँ त्यो असर पार्छ जस्तो लाग्छ। प्राकृतिक रूपमै यस्तो राम्रो चिज राख्नुपर्छ कि यो ठाउँ त अब हामी जस्तो अब कम अध्ययन गर्ने र कम चाहिँ विचार मन्थन हुने यो विषयमा हुनेहरूले त अब यसको महत्त्व बुझेकै छैन नि त।
अँ
मुन्दुम हिसाबले गहिरो सामाजिक प्रभाव छ भन्ने विषय त अब थाहा छ, यसको बारेमा लेखिनुपर्छ, खोजिनुपर्छ। यो अन्य संरचना चाहिँ मलाई चाहिँ ठिक चाहिँ लागेन। यो के के टाँगेको छ है, अब यो राम्रै होला, यो चाहिँ सिको गरे जस्तो हो होइन।
अँ अँ अँ
अब जस्तै यहाँ चाहिँ अब किराँतीको अब ढोल होइन, यो राखेको अब यो त यसैको कपी त हो, यो के अरे यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको होला होइन।
अँ लामा। हजुर।
अब यसको सिको यस्तो गर्नु खोज्या हो। बाई नेचरै सुन्दर छ कि यसले झिली र मिली चाहिँदैन जस्तो लाग्छ है।
ल धन्यवाद, फेरि हामी जोडिनेछौँ सिलिचुङ टाकुरा समिट गरिसकेपछि।
धन्यवाद।
ल धन्यवाद हाम्रो सरलाई।